Hello साथीहरू, अर्को पनि नयाँ भिडियोको साथमा म फेरि आइसकेको छु। त्यही हो, तपाईहरुको लागि कम्पनीको काम त हो, अरू त के हुन्छ र। कम्पनीको काम लिएर आइसकेको छु। हेर्नुहोस् त, केटाहरूले मारी काम गरिरहेको छ, यसरी उठाएर हाल्दैछ, किनकि यो सबै loose form हो। यो loose फर्ममा त्यही हो, गाह्रो हुन्छ, त्यही भएर केटाहरूले हातले उठाएर कन्टेनरभित्र हाल्दैछ। हेर्नुहोस् त, त्यहाँ 936 देख्नुभयो होला नि, फेरि 936 त्यो कन्टेनरको weight हो। केटाहरूले उठाएर हाल्दैछ मारी। ल केटाहरूले त हेर्दै पनि छ, के गरिरहेको छ यो खड्काले भनेर, काम गर्न छोडेर video बनाउँदैछ मुलाको साग भन्दैछ केटाहरूले मलाई। तर पनि म यो video खिचिरहेको छु। तपाईँहरूले झ्याल ढोका देख्नुभएको थियो नि एल्युमिनियमको, हो त्यही झ्याल ढोकाको र मेटेरियलहरू आएको छ त्यहाँ हाम्रो कम्पनीमा। त्यो उठाउँदैछ केटाहरूले, त्यहाँ उठाएर कन्टेनरमा हाल्दैछ चट्टसँगले। हो हेर्नु त, केटाहरू Nepali केटाहरू अन्त गर्छ नि केटाहरूले काम त। Right, यो अन्त line गर्नु पऱ्यो नि जिन्दगीको बाटोमा, अरू त के नै छ र। त्यसरी केटाहरूले उठाउँदैछ एक एक गर्दै, बिस्तारो बनाऊ है केटा, उठाऊ है, यहाँ video बनाउनु पर्ने 10-12 मिनटको भनिरहेको छु केटाहरूलाई। अलिक बिस्तारो slow मोसनमा हान्दैछ केटाहरूले। काम भन्ने कुरो छिटो चाँडो पनि गर्नु हुँदैन, बिस्तारै गर्नुपर्ने हुन्छ होइन त। छ्यास्स लाग्यो भने फेरि खतम, त्यही भएर बिस्तारो गर्दैछ केटाहरूले। ल हेर्नुहोस्, त्यहाँनिर चटचट उठाउँदैछ, बिस्तारै बिस्तारो केटाहरूले हाल्दै जान्छ हाल्दै जान्छ। हेर्नु होला, त्यहाँ हालिरहेको छ। त्यसरी नै बिस्तारै बिस्तारो slow मोसनमा उठाउँदै जान्छ उठाउँदै जान्छ केटाहरूले। यसरी नै अब तपाईँहरू हेर्दै जानु होला, कतिसम्म उठाउँछ कहाँसम्म उठाउँछ तपाईँहरू देख्नु नै हुनेछ। अब यहाँ कम्पनीको ठ्याक्कै sound राखेको थियो भने त सुन्न सक्ने लायक साउन्डै छैन, अनि त्यही भएर म्युटमा गरेको हो। त्यही भएर अलि हेर्नु त नमजा आउला, तर पनि तपाईँहरूले हेरिदिनु होला, किन भन्दाखेरि म्युटमै गर्नुपर्ने हुन्छ। कम्पनीमा sound ठुलो sound हुन्छ, त्यो sound सुन्न लायकको साउन्डै हुँदैन। त्यही भएर पछि आएर रुममा recording गरेको हुन्छु मैले, त्यतिखेर sound त सकिँदैन सुन्नलाई, तपाईँहरू फेरि भाग्नुहुन्छ त्यो sound सुन्नुभयो भने। अब यसरी नै बिस्तारै बिस्तारै केटाहरूले उठाउँदै जान्छ, हेर्नु होला त।
त्यसै गरी नै टक्क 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 उठाउँदै जान्छ केटाहरूले। उठाइसके पछाडि अनि पछाडि तल रहेको जुन अझै अलिकति छ त्यो रहेकोलाई चाहिँ पछाडि फेरि एकचोटि जोखेर मात्रै गर्छ, किन भन्दाखेरि त्यो माथिको त्यो scrap भनेको छुट्टै हो, अर्को तलको रहेको scrap छुट्टै हो, त्यो एउटै scrap होइन। देख्दाखेरि सबै एउटै देखियो भने यहाँ types of scrap हुन्छ, त्यही भएर त्यसरी नै उठाउँछ। यसरी नै रमाउँदै रमाउँदै केटाहरूले काम गर्छ। हेर्नुहोस् होला, देख्नुभयो होला तपाईँहरूले, नाच्दै गाउँदै गर्दै गरेको छन् काम। त्यसरी नै गरिन्छ, किन भन्दाखेरि अब सधैँभरि serious भएर पनि काम गर्नु पनि अप्ठ्यारो हुन्छ नि त। अनि यसरी नै हाँसखेल गर्दै नाच्दै गाउँदै यसरी नै काम गर्ने गरिन्छ। साथीभाइहरू ठ्याक्कै सकिएको छ त्यो उठाएर अब फेरि त्यो तल रहेको scrap एकचोटि फेरि जोखेर आउँछ। अनि जोखेर आएपछि फेरि अनि तपाईँहरूलाई त्यो फेरि झारेको म देखाउँछु है त। हाम्रो नेपालमा भए चाहिँ खै यस्तो सेतो कपाल फुलेको मान्छेले के काम गरेको भन्नुहुन्छ होला, नाति खेलाएर बस्ने उमेरमा भन्नुहुन्छ होला। विदेशमा हो काम गर्न सकुन्जेलसम्म काम गर्छ। उहाँहरू सेतो फुलेको बुढो काम गरिरहेको छ, एउटा driver हो, झट्ट अब जोख्न गयो। हाम्रो नेपालीले चाहिँ के भन्छ, नाति खेलेर बस्नुपर्ने उमेर भनेर भन्छ। के को नाति खेलाउने, काम गर्न सकुन्जेल त काम गर्दा हुन्छ नि, हो आफ्नो स्वास्थ्य पनि ख्याल हुन्छ।
स्वस्थ रहन्छ शरीर पनि, होइन त। बुढो मान्छे हेर्नुहोस् त, सेतै कपाल फुलेको बुढो मान्छे काम गरिरहेको छ। लोदी जोखेर आइसकेको हो, फेरि अब यो तलको scrap झार्नलाई त्यो भाइले ready गर्दैछ। हेर्नु होला, हो यसरी नै झर्छ, गराङ सबै चारतिर झर्छ, टाढा टुडुङ गर्छ अहिले बजे जस्तै। त्यो लगायो त्यसरी नै तान्दैछ। हो, त्यो टोडो लगाएर तान्छ, सुई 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 तान्छ। अनि अब टट्ट छैन यसरी नै तानेर sir sir गर्छ। हेर्नु त त्यहाँ कस्तो मजाले तानिरहेको छ, चट्ट तान्दैछ। त्यही तरिकाले तानेर सक्ने हो। ल हेर्नु, तानेर सक्न आँट्यो ट्याक्क। अघिको scrap जुन अघि हातले उठाएको त्यो अलग्गै थियो, यो अलग्गै हो। त्यो भएर यसलाई बाहिर खनाउँछ, त्यो अघिको कन्टेनरमा हाल्छ। अब यसरी नै टक्क टक्क सक्न आँट्यो। अब धेरै छैन, अलिकति मात्रै छ, त्यो तान्ने सकिहाल्छ। हेर्नुभयो होला आजको यो काम गरेको घरको video कस्तो लाग्यो तपाईँहरूलाई। यसो मन परेमा like share subscribe गरिदिनु होला। अन्त केही सुधार्नु पर्ने छ भने यसो कमेन्टमा भनिदिनु होला, किनकि हामी त अनाडी मान्छे हौँ, काम गर्ने कुल्ली। अब यस्तै हुन्छ हाम्रो blog. अब यसमा केही सुधार्नु पर्ने छ भने हजुरहरूले यसो सल्लाह दिनुहुन्छ होला भन्दै आजलाई यो यहीँबाट बिदा चाहन्छु भनेर भन्नुहुन्थ्यो, तर के गर्नु, अलिकति बाँकी छ, हेर्दै गर्नुहोला है त। सबैलाई लाल सलाम अनि झड्के सलाम। आजको video कस्तो लाग्यो तपाईँहरूलाई है त।